गुड मर्निङ सबैजनालाई, बिहानीको न्यानो नमस्कार छ। भर्खर हाम्रो घाम उदाए है। देश विदेश रहनुहुने र नेपालमा रहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू सबैजनालाई फेरि फेरि बिहानीको न्यानो नमस्कार छ। हामी चाहिँ माथि डाँडाकाँडा लेकतिर आइरहेको छौँ। यहाँ चाहिँ मेरो घर चाहिँ तल बेसीमा, अनि यहाँ चाहिँ मेरो कमत, मैले अलिअलि बाल्यकाल मैले यही ठाउँमा हुर्केको, 10सम्म पढुन्जेलसम्म पनि तलमाथि गर्दै यो घरमा बसेको। अहिले पछि चाहिँ पछिल्लो चरण चाहिँ हामी कोही पनि घरमा काम गर्ने मान्छे नहुँदाखेरि चाहिँ घरको हालत यस्तो भइसक्यो, यस्तो छ, ओर्दी आर्दी के के भयो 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 होइन। अब वर्षमा एकचोटि खाने तोरी चाहिँ हामीले जसो तसो छर्ने गर्छु होइन। अब के गर्नु, सबैजना देश विदेश र सुख मान्छेले, अहिलेको मान्छेहरू सोकिङले गर्दा सुख चाहन्छन्, त्यो कारणले गर्दा कसैले काम गर्न चाहँदैनन्। ल त्यो सँगसँगै हामी पनि चाहँदैनौँ, अहिलेको पुस्ता त अब झन् चाहँदै चाहँदैन। त्यही कारणले गर्दा जग्गाहरू सबै बाँझा रहन थालिसके। सबै दाजुभाइहरू सहरतिर, बजारतिर, तल बेसीतिर निस्किन थालिसक्नुभयो होइन। अब मान्छेले चाहिँ परिश्रम दुःख गर्नुपर्छ, खासमा त दुःख गरी आफैले उपाजेर खानुपर्ने हो, तर के गर्नु, पैसाले साथ दिँदैन त मान्छे सबै अब देश विदेशतिर जान थालिसके होइन। गाउँघरका जग्गाहरू सबै बाँझो भइसक्यो, के गर्ने हो होइन। अब अरू के भनौँ, मलाई केही पनि भन्न आउँदैन, यही त हो नि है। अब जसले जसले भिडियो हेर्नुभएको छ सम्पूर्ण सम्पूर्ण दाजुभाइहरूले सब्सक्राइबर चाहिँ गरिदिनु होला है। सबैजनाले चाहिँ एउटा गाउँको सादा सिधा ठिटोलाई चाहिँ सबैजनाले सब्सक्राइबर गरेर चाहिँ साथ दिइदिनु होला। धन्यवाद छ सबैजनालाई। हाम्रो म त्यो पहिरो ओर्दिएको यता कराइसिन्छ यति माथि। हजुर, त्यहाँ तल्लेडा पाइपबाट हेर्छु त म, तल्लेडा पाइपबाट पर गइजाइछ पर। त्यहाँ पानी आउँछ। के भनिसिन्छ के भनिसिन्छ, फोन हानेको अब मोबाइल स्विच अफ छ होइन। यति टाढाबाट कराउनु पर्छ गाउँघरमा है, के गर्ने यो हामी किनभने सिँचाइको लागि आइरहेको थियौँ कि, अनि हिजो आएको बिहानभरि यो आगो तापै भयो, रातभरि सिँचाइ गरियो। अब अलि थोरै थोरै छ, अनि सिद्ध्याएर चाहिँ ऊ तल नदी हिँडेको छ नि, अनि त्यही ठाउँमा चाहिँ हामी अहिले बस्छौँ है। केही पहिल्यैदेखि घर पनि त्यहीँ हो, तर यो पछिल्लो चरणमा चाहिँ हामीले यो घर चाहिँ कहानी कस्तो छ भने हामीले पसल एकदम होलसेल पसल राखेका थियौँ कि, कपडा पसल पनि अनि खाद्यकोहरू पनि बलै राखेका थियौँ, हामी सानै थियौँ क्या। अनि बोलाई चाहिँ के झोक चलेछ, ऋण माग्न आइसकेछ क्या। ऋण माग्न आइसकेपछि माग्न आइसकेको थियो भनौँ न, जग्गा किनेर पो गइदिएछ अब है। अब उसँग पैसा ल्याउनु थियो, उसले ए पैसा सैसा छैन जग्गा लगिदेऊ भनेछ क्या, जग्गा खाऊ भनेछ। बट्टालाई पनि के झोक चलेछ अनि जग्गै खाएर गइदियो। गइसकेपछि त्यो अब त्यति बेलाको एक जमानामा व्यापार डेन्जर थियो नि त। अब त्यति बेलै मै अहिले 27 वर्षको मै भइसक्यो भनेपछि करिब करिब त्यति बेला चाहिँ म कति 9-10 वर्षको चाहिँ त्यस्तै थिएँ होला यो जग्गा किन्दाखेरि होइन। अब त्यति बेला सायद त्यही पसलहरू गरेको भए सायद अहिले होइन बिजनेसहरू फर्स्ट आउँथ्यो होला, सायद मेबी केही न केही हुन्थ्यो होला होइन। अब यो जग्गा किनिसकेपछि, किनभने त्यति बेला कस्तो हुन्थ्यो भने फेरि मान्छेहरूलाई पहाडको जग्गा मकै खाने, भैँसीहरू पाल्ने होइन, अब त्यस्तै त्यस्तैहरू खोजिरहेको हुन्थ्यो क्या मान्छेहरूले। अनि बोलाई पनि त्यस्तै सोच चलेछ क्या। अनि जग्गा किनिसकेपछि अनि फेरि त्यो एउटा सुखमय जीवनलाई च्याट्ट छोडेर फेरि आएर दुःखमा हुर्क्यौँ होइन। दुःखमा भन्दा पनि अब खाना लाउन त पुग्ने कि, अब भैँसा पाल्नु पऱ्यो, बाख्रा पाल्नु पऱ्यो होइन, अब बल्ला पाल्नु पऱ्यो, अब यत्रो डाला बोट छ भैँसा पाल्नै पऱ्यो, जोत्नलाई बल्ला पाल्नै पऱ्यो, अलिअलि काम चलाउनलाई बाख्रा पाल्नै पऱ्यो होइन।
अब फेरि त्यस्तै पाल्दाखेरि अनि घाँस दाउरा गोठालोको जीवन अनि त्यस्तै गर्दै जीवन गयो कि। अनि एसएलसी पास हुन्जेलसम्म म एसएलसी पास हुन्जेलसम्म चाहिँ दुःख गरेँ कि। अनि त्यसपछि अनि दुःख रहेछ, अलि म बुझ्ने भइसक्यो नि त। एसएलसी पास गरिसकेपछि त अलिअलि जान्ने बुझ्ने पनि भइसक्यो। यस्तो गाई भैँसी बाँड बुटाट हटाउनु पर्छ भनेर अनि सबै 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 हटाएर अनि होइन, अनि हटाएर चाहिँ अहिले हटाउने भन्दा त अब के भन्ने, अहिले त यार अब जग्गै बाँझो भइसक्यो, घरै थोर्तिसक्यो। यो घर हाल्दा कति धेरै मेहनत गरेको थियो हामीले होइन, लास्टकै दुःख गरेर काँखो ढुङ्गो माटो होइन, अब दार पाथर होइन, सबै चिजहरू चाहिँ कलेक्सन गरेर फेरि घर हालियो क्या। अनि दुःख धेरै भयो क्या। अनि यो जग्गालाई लाउँदा पनि घाँस दाउरा गर्दाखेरि जोबन बित्यो है। अब त्यसपछि यस्तै त हो होइन, दुःख सुख भन्ने कुराहरू यस्तै छ। त्यही भएर सबै दाजुभाइहरूले फेरि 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 पनि एकचोटि म के भन्न चाहन्छु भने जतिजनाले भिडियो हेर्नुभएको छ माया गरिदिनु होला, सब्सक्राइबर गरिदिनु होला है। भिडियो पुरै हेर्न नसके पनि एकैचोटि सब्सक्राइबर चाहिँ हानिदिनु होला। सबैलाई आभार छ, न्यानो फेरि पनि न्यानो नमस्कार छ। Thank you हेरिदिनु भएकोमा धन्यवाद। हजुरको सुखमय जीवन रहोस्। अहिलेलाई म बिदा हुन्छु। फेरि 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 पनि कन्टेन्टहरू यस्तै यस्तै ल्याउँला, के गर्नु अरू पनि गर्न त सकिँदैन, तर यस्तै यस्तै कतिपय मोड चलेको बेला चाहिँ यसो बोलेर हालिदिउँला, के छ र होइन। ल अहिलेलाई चाहिँ म बिदा रहन्छु, किनभने मोले मलाई ऊ माथि गएर पाइबियर भन्छ छ। कराउने भनेको त्यो पहिरो आएछ नि, कस्तो ऊ माथि पहिरो त्यहाँबाट हो कि कराउने भनेको। हाम्रो फेरि गाउँघरमा यस्तै हो, कहाँबाट बोलाउने हो कहाँबाट बोलाउने, सुन्निन चाहिँ सुन्निन्छ है। फेरि जहाँबाट बोलाए पनि डाँडा गाँडा हुन्छ, किनभने सुन्निन चाहिँ सुन्निन्छ होइन। करिब करिब 1 किलो 2 किलोमिटर 3 किलोमिटर पनि अलि स्पिड हुनेलाई सुन्निन्छ। ओ म पानी आयो आयो पानी आइगयो। किनभने अघि अघि कमै चलाएको थियो नि, ऊ तलको मेसिन कहाँ देखिँदैन हौ, यो सानो ऊ तल ऊ त लास्ट तल देखेको छ नि ठुलो मेसिन। अब घाम लाग्यो, रातमा चाहिँ कडा हान्छ क्या मेसिनहरूले, किनभने चिसो पनि त्यति नै हुन्छ। अर्को प्लस कुरा के हुन्छ भने हावा लाग्दैन बेलुका, राति चाहिँ कडा चल्छ। अब चाहिँ कस्तो छ भने घाम पनि आयो, पानी पनि तात्तिन्छ, पाइप पनि तात्तिन्छ है। अनि त्यसपछि अलिअलि हावा पनि चल्छ, अनि त्यसको चाहिँ फाल्नु पर्ने स्पिड चाहिँ कम फाल्छ क्या। अनि फेरि अब सार्नुपर्ने भइरहेछ। यस्तै हो गाउँघरको दुःख सुख भन्ने कुराहरू यस्तै छ होइन। अब जस्तो छ नेचुरल त्यस्तै छु म होइन। अब के भनौँ, त्यही त हो दाजुभाइहरू, यही हो। हस् त सबैलाई नमस्कार छ।